नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी।
म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
अमेरिकी र युक्रेनी राष्ट्रपति बीचको नोकझोकले विश्व राजनीति तरङ्गित। ट्रम्पको व्यवहारमा अमेरिकादेखि युरोपै असन्तुष्ट। रुस युक्रेन बीचको युद्धविराम झनै अन्योलमा।
रिङ्कु मृत्यु प्रकरणमा गृह प्रशासन नै उदासीन, 3 साता बित्दा पनि दोषी पत्ता लागेनन्। न्यायका लागि चौतर्फी दबाव, घरमै पुगेका प्रचण्डको परिवारलाई आश्वासन।
देशका धेरै स्थानको पहाडी र हिमाली भूभागमा वर्षासँगै हिमपात। बाली सप्रिने भएपछि किसान उत्साहित। रातिदेखि मौसममा सुधार हुने, तापक्रम बढ्दै जाने मौसमविदको भनाइ।
दशैं तिहारपछि खस्किएको नेपाली चलचित्र बजारमा ला शरणमको सुखद सुरुवात। दुर्गमको दुर्दशामा राजनीतिक नेतामाथिको व्यङ्ग्यमा दर्शकको साथ।
र आयोजक टोलीलाई 4-0 गोल अन्तरले हराउँदै मच्छिन्द्र क्लब केपी ओली कपको फाइनलमा उपाधिका लागि त्रिभुवन आर्मीसँग भिड्ने। अब समाचार विस्तारमा। अमेरिकामा युक्रेनी राष्ट्रपति जेलेन्स्कीमाथि भएको व्यवहारले नयाँ बहस सिर्जना भएको छ, जसले अमेरिकाको मुखुन्डो खोलिदिन युक्रेनको भविष्यबारे चासो र चिन्ता बढेको हो। एक report.
Country is in big trouble.
I know.
You're not winning.
I know.
You're not winning this. You have a damn good chance of coming out okay because of us.
We are staying, Mr. President.
शक्तिले शेर भएका र त्यही उन्माद बोकेर विश्वलाई नै दहाड्न खोजेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई ओपन च्यालेन्ज औँला ठड्याउन सक्ने ल्यागत कसैमा देखियो भने सायद ती युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की नै हुन्।
It doesn't matter for you what this nation.
That wasn't with me. That wasn't with me.
It wasn't with you.
That was with a guy named.
शुक्रबार व्हाइट हाउसमा विश्व शक्ति राष्ट्र अमेरिकाका राष्ट्रपति ट्रम्प र उपराष्ट्रपति जेडी भान्सको माथा गरम हुने गरी जेलेन्स्कीले गरेको प्रतिवादले अहिले विश्व तरङ्गित छ। रुससँगको युद्धले सर्वस्व गुमाइसकेका भोलोदिमिर जेलेन्स्कीले अमेरिकामा बेइज्जती खेप्नु परेपछि मर्दा क्याही नै कर्ताको शैलीमा ट्रम्पसँग टकराव उठाएका छन्। युक्रेनका लागि अमेरिकासँगको टक्कर पहाडसँग कुइनो जुदाए बराबर नै हो, तर त्यति जान्दा जान्दै पनि शक्तिको रागले रागो हुन खोज्ने ट्रम्पसँग जेलेन्स्कीले मोलेको दुश्मनीले अब युक्रेनको हविगत कुन हालतमा पुग्छ भन्ने अर्को चिन्ताको विषय बनेको छ। खनिजमा आँखा गाडेर पाहुनाको रूपमा रातो कार्पेट बिछ्याउँदै कोठामा हुलेर अपमानित हुने गरी झाँको झार्ने ट्रम्पको शैली पनि दम्बको उपज हो। यो माहौल भड्काउन उपराष्ट्रपति जेडीले आगोमा घिउ थप्ने काम गरेका छन्। जेलेन्स्कीलाई अमेरिकी राष्ट्रपति र उपराष्ट्रपतिले धुरिएर थर्काउँदा नजिकै रहेकी युक्रेनी राजदूत ओक्साना रोइरहेको भिडियोले अहिले धेरैको मन अमिलो बनाएको छ।
Want a ceasefire.
But I said to you, with guarantees.
I want a ceasefire because you get a ceasefire faster than an agreement.
Ask our people about ceasefire, what they think. It doesn't matter for you what this nation.
That wasn't with me. That wasn't with me.
It wasn't with you.
That was with a guy named Biden who was not a smart person.
भेटवार्ता कसरी भाँडिएर विवादमा परिणत भयो? सुरुमा संवाद सौहार्दपूर्ण थियो। ट्रम्पले युक्रेनी सैनिक र जनताको तारिफ गरेर बहादुरीको सम्मानमा शब्द खर्चिन्छन्। खुसीले मक्ख भएका जेलेन्स्कीको अनुहारमा चमक देखिन्छ, तर जेलेन्स्कीको चमक हराउन नपाउँदै ट्रम्पले थप्छन्, अब युद्ध रोकिने समय भयो। त्यसपछि उनको अनुहारमा ग्रहण लाग्छ। यतिसम्म हुँदा पनि खासै ठुलो असर परिसकेको छैन। ट्रम्प बोलेपछि जेलेन्स्कीले पुटिनको नाम लिएर हत्यारा र आतंककारी भन्छन्। यसो भन्दा ट्रम्प र भेन्स दुवै शान्त थिए। जेलेन्स्कीले पुटिनले 25 पटक सम्झौता उल्लङ्घन गरे भनेपछि ट्रम्पले लगत्तै थप्छन्, मसँगको सम्झौता उल्लङ्घन भएको छैन। सुरुमा यति मात्रै विमति देखिएको थियो। ट्रम्पले पत्रकारहरूको प्रश्नमा आफू युक्रेन र रुस कसैको पक्षमा नभएको, आफू शान्तिको पक्षमा भएको र अमेरिकाको शान्ति निर्माता राष्ट्रपतिको रूपमा चिनिन चाहेको बताउँछन्। उता जेलेन्स्कीले अमेरिकी आड भरोसामा युद्ध गर्ने तर अमेरिकाले भन्दैमा रोक्दिन भनेपछि ट्रम्पको अनुहारमा बादल मडारिन्छ। त्यसपछि ट्रम्पले जेलेन्स्कीलाई अमेरिकाको सहयोगका लागि आभारी हुनुपर्छ भने आफ्नो कुरा नमान्ने बुझेपछि चिडिएका ट्रम्पले अलि चर्को स्वरमा धम्की दिन्छन्। तपाईँ लाखौँ मानिसको जीवनसँग जुवा खेल्दै हुनुहुन्छ, तपाईँ तेस्रो विश्वयुद्धको जोखिममा हुनुहुन्छ अनि तपाईँ जे गर्दै हुनुहुन्छ त्यो यो देश अमेरिकाका लागि ठुलो अपमान हो। ट्रम्प र उपराष्ट्रपति जेडी भान्स दुवैले जेलेन्स्कीसँग चर्को बहस गरेपछि आक्रामक रूपमा प्रस्तुत भएका जेलेन्स्कीले भने, ठुलो स्वरमा बोल्न बन्द गर्नुहोस्। त्यसपछि भान्सले भने, युद्ध अन्त्य गर्न कूटनीति आवश्यक छ, तपाईँ ओभल अफिसको अनादर गर्दै हुनुहुन्छ।
यसले तनावलाई अझ बढायो। भान्सको बचाउ गर्दै ट्रम्पले थपे, हामीले तपाईँलाई 350 अर्ब डलर बराबरका हतियार र सैन्य उपकरण दियौँ। तपाईँसँग हाम्रा हतियार नभएका भए यो युद्ध 2 हप्तामै समाप्त भइसक्थ्यो। जेलेन्स्कीले तुरुन्त प्रतिवाद गर्छन्, हो हो, यो युद्ध 2 वा 3 दिन पनि टिक्दैन। मैले पुटिनबाट पनि यही कुरा सुनेको छु। दुवै पक्षबीचको यो भनाभन देखेर त्यहाँ उपस्थित पत्रकारहरू छक्क पर्छन्। यही घटनाको प्रतिबिम्ब हो अमेरिकी समयअनुसार शुक्रबार भएको तनावपूर्ण अवस्था र जेलेन्स्कीलाई व्हाइट हाउसबाट गरिएको निकाला। यो विवादले माहौल भाँडिएपछि व्हाइट हाउसबाट जेलेन्स्कीलाई निकाला गरिएको छ। संयुक्त रूपमा आयोजना गर्ने भनिएको पत्रकार सम्मेलन रद्द गरिएको छ। यो घटनापछि विश्वका धेरै देशहरूले टीका टिप्पणी सुरु गरेका छन्। रुससँगको युद्ध र अमेरिकासँगको दुश्मनीले जेलेन्स्कीको जीवन नै सङ्कटमा परेको अर्थमा पनि हेरिएको छ। जेलेन्स्कीले अमेरिकासँग रुसबाट फेरि आक्रमण नहुने कुराको सुनिश्चितता ग्यारेन्टी खोजेका थिए, तर हतियार बाँडेर युद्ध लडाएको अमेरिकाले अहिले खनिजमा आँखा गाडेर जेलेन्स्कीलाई गलाउन खोजेपछि उनले प्रतिवाद गरेका छन्। ज्यान मृत्युको मुखमा राखेर पुटिनसँग गृहयुद्ध चलाइरहेका उनले अमेरिका र त्यहाँका नागरिकप्रति पनि सम्मान दर्शाएका छन्। जेलेन्स्कीको झाको झारेर शक्तिको दम्भ देखाउँदा ट्रम्पको हैसियत पनि उदाङ्गो भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हुलाकी मार्ग केन्द्रित अभियानले दक्षिण नेपालको रूपरेखा फेर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। सिराहाको औरही नगरपालिका 4मा आज आयोजित कार्यक्रममा उहाँले अभियानका माध्यमबाट हुलाकी मार्ग आसपासका जनताको आर्थिक उन्नतिका लागि पहल लिन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। लामो समयदेखि अघि बढाउन नसकिएको हुलाकी मार्गको थप विकास गर्न आफू 2073 सालमा प्रधानमन्त्री हुँदा पहल लिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले आफ्नो भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग छलफल गरी सहयोग सुरु गरेपछि योजना अघि बढेको स्मरण गर्नुभयो।
नेपालको सबभन्दा होचो भूभाग कचना कबलबाट सुरु गरेर हामी सुदूर पश्चिमको कञ्चनपुर हुँदै अनि देशको सबभन्दा अग्लो भूभाग सगरमाथामा गएर यसको समापन गर्ने सोचेका छौँ र त्यो क्रममा हामी झापा, मोरङ, सुनसरी, सप्तरी हुँदै आज बिहानदेखि सिराहामा यो अभियानमा छौँ र यो अभियान अन्तर्गत थुप्रै कोण सभाहरू, थुप्रै भेटघाटहरू, थुप्रै अन्तर्संवादहरू, छलफलहरू बुद्धिजीवीसँग, व्यवसायीसँग, पत्रकारसँग, शिक्षकहरूसँग धेरै भएका छन्, मजदुर किसानसँग।
जनतासँग माओवादी तराई मधेस जागरण अभियानका क्रममा औरही 4 इटाटारमा आयोजित कार्यक्रममा विभिन्न पार्टी परित्याग गरेर माओवादी पार्टीमा प्रवेश गरेकाहरूलाई अध्यक्ष प्रचण्डले स्वागत समेत गर्नुभएको थियो। कानुनी राज्यमा कानुनलाई सर्वमान्य ठानेर अघि बढ्नुपर्ने निकायहरू नै कानुनको उपहास गर्न तल्लीन छन्। समाजबाट नै न्याय मार्ने काम भइरहँदा प्रहरीदेखि जनप्रतिनिधिबाट पनि नागरिकले न्यायको अनुभूति गर्न पाएका छैनन्। एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको अहिले तराई मधेस जागरण अभियान चलिरहेको छ। फागुन 12 गतेदेखि नेपालकै होचो भूभाग झापाको केचन कबलबाट थालेको माओवादीको अभियान सिराहा आइपुगेको छ, जहाँ यतिखेर एक 17 वर्षीय किशोरी रिङ्कु कुमारी सदाको सामूहिक बलात्कारपछि भएको मृत्युले तनावको अवस्था छ। सोही घटनालाई बुझ्न र पीडित पक्षलाई न्याय दिलाउन पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका पदाधिकारी मृत्यु भइसकेकी रिङ्कु कुमारीको परिवारलाई भेट्न उनको घरै पुगेका छन्। भेटका क्रममा प्रचण्डले परिवारले जायज मुद्दा उठाएकाले न्यायको लडाईँमा आफू परिवारको साथमा रहेको आश्वासन दिएका छन्। माओवादीले रिङ्कुको न्यायका लागि संसदमा पनि आवाज उठाएको र अपराधीलाई कानुनी दायरामा ल्याउन जिल्लामा रहेका हरेक नेता र पार्टी पङ्क्तिलाई पनि निष्पक्ष छानबिनका लागि निरन्तर आवाज उठाउन निर्देशन दिएका छन्। जनदबाब सिर्जना गरेर सत्य तथ्य पत्ता लगाई न्याय दिलाउने प्रतिबद्धता उनले जनाएका छन्।
यहाँ विभेद अझै पनि छ, सामाजिक न्याय भइराखेको छैन, दलित गरिबहरूले अझै न्याय पाउन सहज भएको छैन। संविधानमा त केही कुरा राम्रा लेखिए तर व्यवहारमा त्यो लागू भइरहेको छैन। त्यसकारण हामी दलित, महिला, आदिवासी, मधेसी सबैमाथि हुने विभेदको अन्त्यको निम्ति फेरि एउटा अभियान चलाउन पर्यो भनेर हामी आएको हो। रिङ्कु कुमारी सदाका परिवारप्रति हाम्रो पुरै सहानुभूति छ। तपाईहरुलाई न्याय दिलाउन हामी लडिराख्छौँ।
गत माघ 27 गते जिल्लाको नवराजपुर गाउँपालिका 1 रिङ्कु कुमारीको स्थानीय 3 किशोरले बलात्कार गरेको आरोप छ। रूपेश मण्डल, चन्दन शाह र रामविनय मण्डलले शौच गर्न गएकी रिङ्कु कुमारीलाई अपहरण गरी बलात्कार गरेका थिए। सोही विषयलाई मिलाउनका लागि वडा सदस्य नथुनी शाह सहितका गाउँका पञ्चहरू राखेर 29 गते पञ्चायती बस्दा रिङ्कुले आफूलाई जबरजस्ती करणी गरेको बताएकी थिइन्। घटनामा संलग्न मध्ये रूपेशलाई 1,50,000 रुपियाँ तिराएर घटना थामथुम पार्ने प्रयास भएको थियो। पुनः 29 गते बसेको पञ्चायतमा 10,000 कटौती गर्दै 1,50,000 दिने पीडक पक्षले बताउँदा बलात्कार आरोपी केटाले नै किशोरीलाई विवाह गरेर स्वीकार्नुपर्ने माग परिवारले राखे। सोही दिनको साँझ रिङ्कुले अप्रिय निर्णय लिइन्। उनी आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। घटनाको विरोधमा अहिले मधेसदेखि काठमाडौँ नै तातिरहेको छ।
त्यो अब त्यही कुरा त म भन्दै थिएँ हजुर, त्यही कुरा म भन्दै थिएँ। वडा सदस्यहरूले यो घरपट्टिहरूले जानकारी गरायो अनि गराएर अनि बसालेको कुरा मृत्यु भइसकेपछि हामीलाई थाहा भयो। उता वडा सदस्य पनि सहभागी छ भनेर मृत्यु भइसकेपछि वडा सदस्यहरूले यता पञ्चायती गरेको रहेछ भने त्यो मृत्यु भइसकेपछि हामीलाई थाहा भयो हजुर कि।
सामूहिक बलात्कार र शङ्कास्पद मृत्यु घटनामा पीडित परिवारले 3 आरोपीसहित पञ्चायती बस्ने सहित 8 जना विरुद्ध 4वटा मुद्दामा पूरक जाहेरी दिएको छ। यसअघि आरोपी रूपेश विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी दिएको परिवारले अहिले थप व्यक्तिलाई प्रतिवादी बनाउँदै बलात्कारको कसुरमा अनुसन्धान गर्नुपर्ने माग राखेर पूरक जाहेरी दिएको हो। यसअघि मृत्यु प्रकरणको घटनाको थप अनुसन्धान गर्न मध्य प्रदेश प्रहरी कार्यालयले वरिष्ठ उपरीक्षक शान्तिराज कोइरालाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिए पनि सोचे अनुरूपको उपलब्धि भने हुन सकेको छैन। समितिलाई 7 दिनको समयावधि दिए पनि मेडिकल रिपोर्ट नआएको र आरोपीहरू पनि फरार रहेको भन्दै घटना अनुसन्धानकै क्रममा रहेको प्रहरीले बताउने गरेको छ। 2 साता अघि पोस्टमार्टमका लागि सुविधायुक्त अस्पताल धरान पठाइएको थियो भने आरोपीलाई खोज्ने काम प्रहरीको भए पनि फरार नै रहेको भन्दै पन्छिरहेको छ।
मेडिकल रिपोर्ट कतिपय आएको छैन, कतिपय चाहिँ प्रतिवादीहरू पक्राउ परेका छैनन्। त्यो भएको हुनाले छानबिन समितिले पनि तिनीहरूबाट त बुझ्नु पर्यो नि त।
त्यही त सर, अझै कति टाइम लाग्छ भन्दो छ सर त्यो मेडिकल?
सकिन, त्यो अब हेरौँ न, गर्दैछौँ है सर।
सामूहिक बलात्कारमा परेकी छोरीको शङ्कास्पद मृत्यु भएपछि विक्षिप्त बनेको परिवारले 1 फागुनमा किटानी जाहेरी दिन इलाका प्रहरी कार्यालय लाहान पुगे पनि प्रहरीले रूपेशको नाममा मात्रै आत्महत्या दुरुत्साहन आरोपमा जाहेरी लिएको थियो, जसका कारण प्रहरी नै मुद्दालाई थामथुम पार्न लागि परेको स्थानीयको आशंका छ। सामूहिक बलात्कार जस्तो जघन्य अपराधलाई सामसुम पार्न खोजेको भन्दै परिवार स्थानीय प्रहरीदेखि जनप्रतिनिधिप्रति नै विश्वस्त छैनन्। अपराध भइसकेपछि पनि अपराधीलाई ढाकछोप गर्न समाजका अगुवा र जनप्रतिनिधिहरूले नै प्रलोभनमा पार्ने काम भइरहँदा पीडितले न्यायको अपेक्षा कहाँबाट गर्ने?
अब बाँकी समाचार। गृहमन्त्री रमेश लेखकले नेपाललाई लागु पदार्थ मुक्त देशका रूपमा स्थापित गर्न सबै एकजुट भएर काम गर्नुपर्ने बताउनु भएको छ। आजदेखि नेपाल प्रहरीले सुरु गरेको लागु औषध विरुद्धको महाअभियानको शुभारम्भ गर्दै गृहमन्त्री लेखकले अहिले सङ्घीयतामा सरकार रहेको उल्लेख गर्दै तीन तहकै सरकारले लागु औषध विरुद्धको महाअभियानलाई सफल बनाउन आवश्यक काम गर्नुपर्ने बताउनुभयो। उहाँले नागरिकसँग नजिक रहेको स्थानीय सरकारले बढी पहल कदमी लिनुपर्ने समेत बताउनुभयो। समग्र राष्ट्रलाई नै केही समयभित्र लागु पदार्थ मुक्त राष्ट्रका रूपमा लैजान जरुरी रहेको उल्लेख गर्दै गृहमन्त्री लेखकले लागु औषधले समाजमा नकारात्मक प्रभाव पारेको जिकिर गर्नुभयो।
साँच्चीकै लागु औषध मुक्त समाज निर्माण गर्न सकौँ। यहाँ काठमाडौँ महानगरपालिकाको उपमेयर आउनु भएको थियो। म अर्को एउटा के पनि आग्रह गर्न चाहन्छु भने अहिले हामी सङ्घीयतामा छौँ, तीनवटा तहमा सरकार छन्। स्थानीय सरकार जिल्लाको दुईटा तीनटा पालिकालाई लागु औषध।
गृहमन्त्री लेखकले अपराध बढाउने मध्येको एउटा मूल कारण लागु औषध रहेको बताउनुभयो। नेपाली राजनीतिमा चमत्कारिक रूपमा छलाङ मारेर 21 सांसदसहित संसद छिरेका राजसभा सभापति रवि लामिछाने पछिल्लो समय भूमिगत जस्तै छन्। सहकारी ठगी प्रकरणमा मुछिएपछि विभिन्न जिल्लामा मुद्दा झेलेका उनी गुमनाम हुँदा समर्थकदेखि आम सर्वसाधारणमा चासो र चिन्ता बढेको छ। एक रिपोर्ट।
सधैँ चर्चाको केन्द्रमा रहने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संस्थापक सभापति रवि लामिछाने पछिल्लो समय गुमनाम छन्। कहीँ कतै सार्वजनिक रूपमा देखा नपरेका उनी भूमिगत जस्तै बनेका छन्। लामिछानेमाथि विभिन्न 5 सहकारीको रकम हिनामिनाको आरोप लागेर 5 जिल्लाका प्रहरी हिरासत र जिल्ला अदालत धाएपछि उनी सुस्ताएका हुन्। न्यायिक लडाईँको सिलसिलामा भएका कारण पनि सम्माननीय न्यायालयको सम्मान गर्दै लामिछाने कार्तिक 2 गते पक्राउ परेर धरौटीमा हिरासत मुक्त भएपछि सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा बोलेका देखिँदैनन्। रवि लामिछाने हाल 4 सहकारी ठगी आरोपमा 4 जिल्ला अदालतबाट धरौटी जमानीमा हिरासत मुक्त भएका छन्। अब उनी पाँचौं जिल्लाका रूपमा पर्साको सानो पाइला सहकारी प्रकरणको मुद्दा कुरिरहेका छन्। 5 जिल्लामा एकसाथ अनुसन्धान सुरु भए पनि पर्सामा भने उनी विरुद्धको मुद्दा रोकिएको छ। माथिको आदेश भन्दै प्रहरीले अनुसन्धान सकेर पनि राय सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको छैन। 3 महिना अघि नै उनलाई पर्सा लगेर बयान समेत लिएको थियो। तर 4 जिल्लामा अभियोजन दर्ता भए पनि पाँचौं जिल्लामा रोकिँदा सरकारको रणनीतिमाथि नै प्रश्न उब्जिरहेको छ। पर्सामा मुद्दा दर्ता भएर प्रक्रिया सुरु नभएसम्म रविले आन्तरिक रूपमै योजना बनाइरहेको देखिन्छ। तर उनका शुभेच्छुक र समर्थकहरूले भने रवि गुमनाम हुँदा चासो र चिन्ता व्यक्त गरिरहेका छन्।
लुक्नु भएन, उहाँले नराम्रो काम गरेको छैन, उहाँलाई फसाउनै लागेको हो होइन। अनि उहाँले अब जसरी भए पनि जनताले सबैले मिलेर उहाँलाई निकाल्नु पर्यो, बाहिर आएर फेरि पहिलाको जस्तै गरी काम गर्न सक्नुहुन्छ।
हजुर, अहिले त हामीले धेरै भयो टिभीमा पनि देखाएको छैन, तर कहाँ के हो अथवा सुरक्षित हुनुहुन्छ कि असुरक्षित हुनुहुन्छ त्यो चाहिँ हामीलाई थाहा भयो। अहिले त उहाँलाई त अब अनेक थरी मुद्दा लागेको हिसाबले चाहिँ उहाँ त्यति बोल्न सक्नुहुन्न।
के हुनुभएको, कस्तो हुनुभएको हामीलाई केही पनि थाहै छैन। कहाँ हुनुहुन्छ कस्तो हुनुहुन्छ थाहै छैन। बाहिर आएर बोलिदिनु भयो हुन्थ्यो भन्ने त धेरै चाहन्छौँ नि।
समर्थकका साथै आम सर्वसाधारणमा उनीप्रतिको चासो चिन्ता बढेसँगै योहो टेलिभिजनको हाम्रो टोलीले उनको खोजी गरेको छ। यस क्रममा लामिछाने बुढा नीलकण्ठमा रहेको चौधरी ग्रुपको सिजी हिल्समा परिवारसहित पुस्तकहरू अध्ययन गर्दै आफ्नो मुद्दाका विषयमा छलफलमा व्यस्त रहेको जानकारी पायौँ। उनले त्यहीँबाट रासोपा नेता कार्यकर्तालाई भेट्ने, पार्टीका सार्वजनिक गतिविधिमा सामेल नभए पनि निर्देशन र सञ्चालनको भूमिका निर्वाह गरिरहेका छन्। लामिछानेले आफ्नो राजनैतिक र हिरासत बसाइको अनुभव समेटेर पुस्तक लेख्ने तयारी गरिरहेको निकट स्रोतले बतायो। उनले अति आवश्यक व्यक्तिहरूलाई यही भेटघाट गर्ने गरेको पाइएको छ।
रहेको यो सिजी हिल्स चौधरी ग्रुपको यो जुन भनौँ न हाउसिङ छ, यो हाउसिङमा रासोपाका सभापति रवि लामिछाने आफ्नो परिवार निकिता पौडेल सहित यहाँ बस्ने गर्नुहुन्छ। सो सन्दर्भमा हामीले अनौपचारिक रूपमा बुझ्दै गर्दाखेरि रासोपाका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने यही हाउसिङमा हुनुहुन्छ र यहाँ अहिले उहाँ बसिरहनु भएको छ भन्ने हामीले बुझिरहेका छौँ भने उहाँ अहिले विशेष गरेर कानुनी लडाइँ लडिरहेको र अध्ययनमा विशेष उहाँले आफ्नो समय खर्चिएको भनेर हामीले जानकारी पाएका छौँ।
विगतमा टेलिभिजनबाट र पछिल्लो समय संसदबाट जनताका आवाज बुलन्द गर्ने लामिछाने बिनाको अहिलेको संसद नै खल्लो बनेको छ। 2080 वैशाखमा भएको उपनिर्वाचनमा उनी 54,175 मतका साथ चितवन क्षेत्र नम्बर 2 बाट विजयी भएका थिए। लामिछाने सदनमा अनुपस्थित हुँदा उनीप्रति जनतामा सहानुभूति बढेको देखिन्छ। सहकारी ठगीसँगै उनी विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएपछि उनको सांसद पद अहिले निलम्बनमा परेको हो। रासोपा नेता तथा कार्यकर्ताहरू उनको निलम्बित सांसद पद चाँडै फिर्ता हुने विश्वासमा ढुक्क देखिन्छन्। सरकारको प्रतिशोधका कारण 4 जिल्लाबाट धरौटीमा छुट्दा पनि संसद सचिवालयले सभापति लामिछानेको पदलाई फिर्ता नगरेको, पर्सामा नियोजित रूपमा अभियोजन दर्ता नगरेर दुःख दिने काम गरेको रासोपाका नेता तथा कार्यकर्ताहरूको आरोप छ।
रविजी यहीँ हुनुहुन्छ, कानुनी लडाइँ लड्नु भएको छ, यो कानुनी लडाइँ जित्नुहुन्छ र आम जनताको हितमा काम गर्ने गरी पार्टीलाई अझै मजबुत बनाउने गरी छिटोभन्दा छिटो फेरि चाहिँ सभापतिको पदमा फर्किएर र निलम्बन पदको यो सांसद पदमा फेरि फर्किएर फेरि जनताकै काम गर्नको लागि उहाँ चाहिँ छिटोभन्दा छिटो आउनुहुन्छ, ढुक्क हुनुहोस्।
कास्कीमा रहेको सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा लामिछानेमाथि सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा दर्ता भएको हो, जसका कारण उनको सांसद पद निलम्बनमा परेको छ। लामिछाने संसदको हिउँदे अधिवेशन सुरु हुन अगावै सभामुख देवराज घिमिरेलाई भेटेर निलम्बन फुकुवाका लागि आग्रह समेत गरेका थिए। तर सभामुखले नियमअनुसार प्रक्रिया अगाडि बढ्ने भन्दै घुमाउरो पारामा निलम्बन फुकुवा नहुने संकेत गरेका थिए।
फलत हालसम्म लामिछानेको निलम्बनमा परेको सांसद पद फिर्ता भएको छैन। सहकारी ठगीको आरोपमा लामिछाने विरुद्ध कास्की, काठमाडौँ, चितवन, रूपन्देहीमा मुद्दा छ। पर्सामा भन्ने अभियोजन दर्ता हुन बाँकी छ। हाल लामिछानेको दैनिकी मुद्दा दर्ता भएका जिल्ला अदालतहरूमा तारेक धाउँदैमा बितिरहेको देखिन्छ। तर पर्सामा मुद्दा दर्ता नगरेर सरकारले लामिछानेमाथि लगाम लगाई आफू अनुकूल प्रयोग गर्ने प्रपञ्च गरेको आरोप पनि लाग्ने गरेको छ। सबै जिल्लाबाट रविले धरौटी जमानत पाए उनी राजनीतिमा फर्किने बाटो खुल्ला हुने भएकाले सरकारले अहिलेको अवस्थामा त्यो नचाहेको टिप्पणी भइरहेको छ। यसैबीच रासोपाले नवनिर्वाचित पदाधिकारीहरूलाई शुक्रबार पार्टी कार्यालय वनस्थलीमा शपथ ग्रहण गराएको थियो। शपथ ग्रहण कार्यक्रममा बोल्दै रासोपाका नेताहरूले सभापतिमाथि लागेको आरोप छिट्टै पखालिने दावी गरे।
तर त्यो एउटा कानुनी राज्यलाई मानिरहँदाखेरि, संविधानलाई मानिरहँदाखेरि उहाँले अहिले म बोल्दिनँ, मैले बोल्नु हुँदैन, किन अहिले म एउटा कानुनी कठघरामा छु। यहाँबाट न्याय सम्पादन भएर आए पछाडि मैले फेरि एउटा व्यक्तिको रूपमा, एउटा पार्टीको नेताको रूपमा, एउटा सांसदको रूपमा गर्ने कुरा त रहि नै रहन्छ। तर अहिले मैले बोल्दाखेरि अदालती प्रक्रिया, न्यायको प्रक्रियालाई कहीँ कतै दखल पुग्ने हो कि भन्ने त्यो डर छ।
कास्की, रूपन्देही र चितवनबाट धरौटीमा रिहा भएपछि लामिछानेले भनेका थिए, बोल्ने समय आएपछि नबोल भने पनि बोलौँला, सबै प्रक्रिया सकौँ, त्यसपछि भन्नुपर्ने कुराहरू धेरै छन्, महसुस भएका कुराहरू कति छन्, त्यसलाई थाँती राखौँ, बोल्ने समय अहिले भएको छैन। त्यसैले अहिलेसम्म उनले सार्वजनिक रूपमा कुनै धारणा राखेका छैनन्। उनी गुमनाम रहेरै आन्तरिक रूपमा कुनै न कुनै रणनीति बुनिरहेका छन्। तर अब भने यो लामो सन्नतापछि कुनै ठुलै आँधीबेरी आउन सक्ने आकलन गर्न सकिन्छ। सम्भवतः रवि भित्र भित्रै केही योजना बुन्दै गरेको देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजी बज्राचार्यका साथमा ध्रुवजङ थापा, काठमाडौँ।
सरकार साना दल विभाजन उन्मुख भएको छ। अध्यादेशले चेपुवामा परेपछि दबाव सिर्जना गर्ने उद्देश्यसहित सरकारले अर्को अस्त्र प्रहार गरेको हो। यसअघि बाधक बन्दै आएको काङ्ग्रेसले समेत ग्रीन सिग्नल दिएपछि अघि बढेको सरकारले कुन कुन प्रावधानमा परिवर्तन गर्दैछ त? एक रिपोर्ट। साना दल फुटाउने खुद्रे कार्यक्रम मेनुमा नरहेको बताएका प्रधानमन्त्री केपी शर्मा ओली पुनः त्यही बाटोमा अघि बढेका छन्। सरकारले ल्याएको 6वटा अध्यादेश अघि बढ्न विपक्षी दल बाधक बनिरहेका बेला यो कदममा सत्तारूढ दलमा सहमति जुटेको हो। हुन त पुस अन्तिममा 6वटा अध्यादेशसँगै दल सम्बन्धी ऐनलाई समेत अध्यादेशबाट संशोधन गरेर समाजवादी सहितका साना दल विभाजन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना थियो। तर काङ्ग्रेस सहमत नहुँदा उनको सपना पूरा हुन सकेन भने समस्यामा पर्ने देखिएका साना दलहरू राष्ट्रपति गुहार्न पुगेका थिए। तर राष्ट्रिय सभामा अध्यादेश स्वीकृतिका लागि काङ्ग्रेस एमालेसँग सामान्य बहुमत नपुग्दा त्यसले सरकार नैतिक सङ्कटमा छ, जुन खड्गो कटाउन माओवादी केन्द्रदेखि उपेन्द्र यादव नेतृत्वको जसपा नेपालसम्म फकाउने प्रयास सरकारले गरेको थियो। त्यस्तै काङ्ग्रेसले आफ्नै कारण साना दल सुरक्षित रहेको गुण तिर्नुपर्ने भन्दै दबाब बढाउँदा अवस्था भने उनीहरूले चाहे जस्तो बनेन। उल्टै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले समेत भूमि अध्यादेशमा प्रश्न उठाएर अर्को समस्या सिर्जना गरिदियो। फलत सत्ता जोगाउनका लागि दल सम्बन्धी ऐनमा भएको रिक्तता पूर्ति गर्ने भन्दै ऐनको दफा 33 संशोधन अघि बढाउन दुई दल तयार भएका हुन्। शुक्रबार दिउँसो काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नै निवासमा बोलाएको प्रभावशाली नेताहरूको बैठकले अब सरकार जोगाउन उक्त विकल्पमा जान तयार भएपछि सरकारले ठोस रूपमा तयारी अघि बढाएको हो।
दल सम्बन्धी विधेयकका कतिपय दफाहरू चाहिँ विथड्रको अवस्थामा छन्, त्यो चाहिँ स्थगनको अवस्थामा छ। पहिला 78 सालमा विधेयकमा संशोधन आयो, अध्यादेश आयो, तर त्यो अध्यादेश सरकारले पछि फिर्ता लियो। फिर्ता लिएपछि त्यो चाहिँ शून्यताको अवस्थामा छ र नियमावलीले काम गरिरहेको छ। अनि त्यो विधेयकलाई के गर्ने भन्ने कुरा आएको छ।
अवस्था कति पेचिलो छ भने राजनीतिक सहमति जुटाउन नसकेकै कारण सरकारले संसद बैठक धकेल्दै आएको छ। सरकारकै आग्रहमा प्रतिनिधि सभाको आगामी बैठक फागुन 21मा मात्र राखिएको छ। राष्ट्रिय सभाको बैठक आइतबार बोलाइए तापनि अध्यादेश पेश गर्ने विषय कार्यसूचीबाट हट्ने सम्भावना उच्च छ। फलत जुनसुकै विकल्पबाट भए पनि अध्यादेश पारित गरेरै छाड्ने दावी गर्दै आएको सरकारले साना दललाई दबावमा पार्ने रणनीति अवलम्बन गरेको बुझ्न गाह्रो छैन। अब राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्ने विधेयकमा दल विभाजनका लागि केन्द्रीय सदस्य वा सङ्घीय सांसदको 40% सदस्य भएमा अर्को दल गठन गर्न सक्ने अवस्था तलमाथि गर्ने सरकारको तयारी छ। यसमा अब संसदीय दल वा दलको केन्द्रीय सदस्यमा 40% पुगे हुने व्यवस्था गर्ने सहमति काङ्ग्रेस बैठकमा भएको बताइँदा निर्वाचन आयोगबाट मान्यता पाएपछि 5 वर्षसम्म विभाजन हुन नपाउने व्यवस्थामाथि पनि तोडमोड हुन सक्छ। अर्थात् जुनसुकै बेला दल फुटाउन सकिने व्यवस्था आउन सक्ने सम्भावनाका बीच साना दलले यसबारे प्रतिक्रिया जनाउन थालिसकेका छन्।
यो राजनीतिक दलहरू फुटाउने अध्यादेशबाट फुटेका कतिपय अप्रिय घटनाहरू छन्। म तपाईँहरूलाई आफै पनि भन्न चाहन्छु, न पार्टी, मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको घटना पनि जब देशमा विषम परिस्थिति भएको बेला ल्याइएको छ, यद्यपि त्यसको पनि समीक्षा होला। र मलाई जहाँसम्म लाग्छ अहिले दुईटा ठुला राजनीतिक दलहरू यस्ता हिना मसिना राजनीतिक दललाई विभाजन गर्ने काममा लाग्नुहुने छैन।
यद्यपि सरकारको अध्यादेश खड्को भने यति सजिलै कट्ने सम्भावना छैन। यो व्यवस्थाले एकातर्फ काङ्ग्रेसमै समस्या आउन सक्ने र एमाले ठूलो दल भए पेलानमा पर्न सक्ने खतरा छ। त्योभन्दा महत्त्वपूर्ण कुरा त संविधानले प्रतिनिधि सभाले पारित गरेको विधेयक हुबहु पारित गर्न वा संशोधनसहित पठाउन राष्ट्रिय सभालाई 2 महिनाको समय दिएको छ, जहाँ राष्ट्रिय सभामा विपक्षी बलियो रहँदा अध्यादेशका सवालमा सरकार समयको दबावमा समेत छ। अर्थात् अब 32 दिनमा विधेयक पारित गर्ने र दल विभाजन गरेर बहुमत पुर्याउने सपना नै असम्भव प्राय देखिन्छ। फलत सत्तारूढ काङ्ग्रेस एमाले साना दलहरू धम्काउन मात्र त लागि परेका होइनन्, प्रश्न छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले भएका कमी कमजोरी पहिचान गरी सुधार गरेर देश विकास गर्न सरकार अग्रसर रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिलेको सरकार नेपाली कंग्रेस र नेकपा एमाले सहित अन्य साना राजनैतिक दलहरू मिलेर देशमा शान्ति, सुशासन र विकास निर्माण गर्नका लागि बनेको बताउनुभयो। उहाँले देश विकाससँगै सरकारको स्थायित्वका लागि अहिलेको सरकार निर्माण भएको पनि उल्लेख गर्नुभयो।
अहिले हामीहरूले चाहिँ यो चाहिँ अहिलेको यो वर्तमान सरकार जुन भनौँ न अब चाहिँ काङ्ग्रेस, एमाले लगायत अरू साना दलहरू चाहिँ मिलेर यो चाहिँ सरकार बनेको छ। यो सरकार किन बनेको त भन्दाखेरि यहाँ चाहिँ पिपलले चाहिँ के भन्न थाल्यो जनताले भन्दाखेरि सरकारको चाहिँ आयु त अब के ठेगाना नभएको सरकार बन्छ, केही महिनामा फेरि अर्को सरकार बन्छ। सरकारकै के छ भन्दाखेरि सुनिश्चितता छैन भने त्यस्तो सरकारले चाहिँ हाम्रो चाहिँ के काम गर्छ?
उपप्रधानमन्त्री सिंहले लोकतन्त्रमा सबै कुरा व्यक्त गर्ने अधिकार रहेको भए पनि अधिकारको मात्रै कुरा गर्ने तर जिम्मेवारी अनुसार काम नगर्ने कुराले समाजलाई सही ठाउँमा नपुर्याउने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले वर्तमान राजनीतिक व्यवस्थाले देशलाई असफलतातर्फ धकेलेको आरोप लगाउनु भएको छ। आज बुटवलमा राप्रपाले आयोजना गरेको बृहत आमसभालाई सम्बोधन गर्दै उहाँले मुलुकलाई अध्यादेशको भरमा चलाउन खोजिएको र जनताको असन्तोषलाई बेवास्ता गरिएको बताउनुभयो। उहाँले भ्रष्टाचार संस्थागत भएको, राजनीतिक दलहरू स्वार्थमा लिप्त भएको र जनताको अवस्था झनै दयनीय बनेको बताउनुभयो।
भने विद्रोह त हुन्छ नै, विद्रोह हुन्छ नै, यो कान खोलेर सुने हुन्छ। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अनि राजा, यस्तो व्यवस्था कहाँ छ भन्छ, त्यस्तो व्यवस्था नेपालमा छ भनेर हामी स्थापित गरौँ। तपाईँहरूले सुन्नुभएको छ कि छैन?
अध्यक्ष लिङ्देनले विदेशिएका युवाको अवस्था दर्दनाक रहेको उल्लेख गर्दै सरकारले युवाहरूलाई स्वदेशमै रोजगारी सृजना गर्न नसकेको आरोप समेत लगाउनुभयो।
अब बाँकी समाचार। सिन्धुलीको बीपी राजमार्ग अन्तर्गत सुनकोशी गाउँपालिका 5 मुलकोटमा आज भएको सवारी दुर्घटनामा 8 जना घाइते भएका छन्। झापाबाट काठमाडौँ आउँदै गरेको मध्य प्रदेश 02 001 ज 0063 नम्बरको विद्युतीय गाडी तीव्र गतिका कारण अनियन्त्रित भई सडक छेउको डिभाइडरमा ठोकिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। घाइतेको अवस्था खतरामुक्त छ। उनीहरूलाई थप उपचारका लागि धुलीखेल अस्पताल ल्याइएको छ। सवारी चालक भने सकुशल रहेका छन्। सवारी चालकलाई नियन्त्रणमा लिएर दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गण्डकी प्रदेशसहित अन्य प्रदेशका पहाडी भूभागहरूमा हल्का वर्षा भएको छ। यस्तै कोशी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागहरूमा हिमपात भएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लामो समयको खडेरीपछि हिमपातसँगै भएको वर्षातले किसानहरू भने उत्साहित छन्। बारीमा लगाएको गहुँ, जौ र ज्वातो सुक्न थालेपछि निराश भएका किसानलाई वर्षासहितको हिमपातले राहत दिएको छ। हिउँदे बाली सुक्न थालेसँगै कृषकहरू उत्पादनमा ह्रास आउने चिन्तामा थिए। हिमपातले हुम्ला मुगुको हवाई सेवा अवरुद्ध हुनका साथै जनजीवन सामान्य रूपमा प्रभावित भएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव आज रातिदेखि भने कमजोर हुँदै जाने मौसमविद बिनु महर्जनले जानकारी दिनुभयो। हिउँदे सकिएसँगै अब बिस्तारै तापक्रम बढ्दै जाने मौसमविदहरूले बताएका छन्। 4 महिनादेखि व्यापारमा खडेरी लागेको नेपाली सिने क्षेत्रमा अब भने केही हरियाली छाउने आशा जागेको छ। विवाद र मुद्दा मामिला झेल्दै प्रदर्शनमा आएको नेपाली चलचित्र लाज शरणमले पहिलो दिनमा पाएको सफलताले फेरि चलचित्र क्षेत्रमा बहार छाउने सङ्केत गरेको हो। एक रिपोर्ट।
महाशिवरात्रिको अवसर पारेर गत बुधबारदेखि 3वटा नेपाली चलचित्र हलहरूमा प्रदर्शनरत छन्। मायावी, फेरि रेशम फिलिली र लाज शरणम। पहिलो दिनै लाज शरणमले देशभरका हलहरूमा 200 भन्दा बढी सो पाउँदा फेरि रेशम फिलिलीले 75 र मायावीले 62 भन्दा बढी सो पाएका थिए। एकै दिन प्रदर्शनमा आएका यी तीन चलचित्रहरूमध्ये तुलनात्मक रूपमा सो पनि बढी भएका कारण व्यापारिक हिसाबले समेत लाज शरणम नै अघि देखिएको छ। प्रदर्शन अघि नै विवादमा मुछिएको लाज शरणमले पहिलो दिनको ग्रस कलेक्सन नै 1 करोड 10 लाख गर्यो। पहिलो दिन सरकारी बिदा भएका कारण राम्रो व्यापार गरेको चलचित्रको कमाई दोस्रो दिन केही घटे पनि सन्तोषजनक व्यापार रहेको निर्माण पक्षको दाबी छ।
त्यो हिजो अब सार्वजनिक बिदा थियो, तर आज अब सार्वजनिक बिदा होइन।
हास्य कलाकारबाट स्थापित भएका कुमार कटेलको पहिलो निर्देशनमा बनेको लाज शरणमको प्रचार प्रसारमा कलाकारदेखि खेलाडी, राजनीतिक कर्मीसम्म सक्रिय छन्। प्राकृतिक रूपले सुन्दर कर्णालीवासीको दुःख पीडालाई देखाएको चलचित्रले कर्णालीको आवाज बोलेको चलचित्र हेर्नेहरूको प्रतिक्रिया छ। कर्णालीकै कथावस्तुलाई उठान गरेर बनाएको चलचित्रले नेताहरूलाई दरिलो व्यङ्ग्य प्रहार गरेको फिल्म हेरेका नेताहरूले नै बताएका छन्। लाज शरणम हेरेपछि सबैभन्दा बढी लाज नेताहरूलाई लाग्ने जुम्लाबाट निर्वाचित सांसद ज्ञानबहादुर साईको टिप्पणी छ।
लाज चाहिँ नेताहरूलाई नै लाग्छ है, देशका साथ। जस्तै यो फिल्ममा जस्तै मेरै उदाहरण, म चाहिँ जुम्ला किन चुनाव लड्नु, काठमाडौँबाटै लडिन्थ्यो होला होइन, सम्भावना ठाउँ तमाम ठाउँहरू थिए। यही कारण हो किन हाम्रो ठाउँ विकास नगरिकन हामीले नगरे कसले गर्ने? जस्तै हामीले बजेट मागिराखेका छौँ, अहिले पनि बाटोहरूको पनि कुरा छ, बिजुली पनि छ, आज दुःख लाग्ने कुरा अहिले भर्खर सुनिरहेको छु।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले समेत यस चलचित्रका लागि प्रमोसन गीत बनाएका छन्, जसले चलचित्रको प्रचारमा थप बल मिलेको छ। उनकै रचना, सङ्गीत संयोजन रहेको नेपाल हाँसेको शीर्षकको गीत अहिले पनि युट्युब ट्रेन्डिङको तेस्रो नम्बरमा छ। यो चलचित्र निर्माण टिममा रहेका तथा प्रमुख भूमिकामा रहेका मध्येका एकजना अर्जुन घिमिरे पाँडे मेयर बालेनका विश्वासपात्र मानिन्छन्, जसका कारण यो चलचित्रको प्रचारमा मेयर बालेनको टिमले समेत सहयोगी भूमिका खेलेको चर्चा छ। चलचित्रमा कलाकार सीताराम कटेल धुर्मुसको चरित्र निकै विवादमा तानिएको थियो। जिउँदो मानिसलाई इँटाभट्टामा हालेर हत्या गरेको आरोपमा दोषी ठहर भई जेल सजाय काटिरहेका काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमको चरित्र र आवरणसँग हुबहु मेल खाएको भन्दै राजनीतिक दल र सत्ताको विरोधमा भएको भन्ने हल्लाले चलचित्रलाई विवादमा तानेको थियो। केन्द्रीय चलचित्र जाँच समिति सेन्सर बोर्डले नै कैँची चलाएपछि चलचित्र 18 मिनट छोटिँदा 2 घण्टा 40 मिनटको बनेको छ। यद्यपि दर्शकहरूले भने फिल्मबारे सकारात्मक प्रतिक्रिया दिएका छन्, जसले माउथ टु माउथ पब्लिसिटीमा मद्दत पुगिरहेको छ।
यस्तो फिल्म फेरि नबनाउनु, रुन कति रुनु हो, एकदम राम्रो।
र विकट क्षेत्रको कथालाई समेटेको रहेछ। अहिले हाम्रो नेपालको समसामयिक राजनीतिदेखि लिएर व्यापारीहरूको जुन खालको जुन कुचेष्टाहरू छ त्यसलाई पनि प्रस्ट्याउन खोजेको रहेछ।
मैले चाहिँ टिकटकहरूबाट नेगेटिभ कमेन्टहरू देखाएको थिएँ अनि नहेरौँ कि जस्तो पनि लागेको थियो होइन। एकदमै राम्रो छ, सबैले हेरिदिनु होला, सबैले माया गरिदिनु होला।
बिहिबार अकुपेन्सीमा केही गिरावट आए पनि शुक्रबार र शनिबारको सार्वजनिक बिदाको दिन फिल्मले फेरि राम्रो कमाइ गर्नेमा निर्माण पक्ष आशावादी देखिन्छ। दसैँ तिहारमा आएका चलचित्रहरूपछि खडेरी नै लागेको नेपाली चलचित्र बजारमा लाज शरणमले पाइरहेको चर्चा र सफलताले फेरि व्यापार चलायमान हुने आश जागेको छ। यसपछि पनि आशा गरिएका अरू राम्रा चलचित्रहरू समेत प्रदर्शनको लाइनमा रहेकाले फेरि एकपटक नेपाली चलचित्र उद्योगले फड्को मार्ने चलचित्रकर्मी र आम दर्शकको अपेक्षा छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब पालो आर्थिक समाचारको।
अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमा कार्यतालिका बजेट क्यालेन्डर तयार पारी बजेट लेखन थालेको छ। राष्ट्रिय स्रोत अनुमान समितिले उपलब्ध गराएको बजेट सीमा सिलिङभित्र रही आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया अघि बढेको अर्थ मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो। आगामी आर्थिक वर्षको बजेट बनाउनका लागि सबै मन्त्रालयहरूले बजेटको सीमा र बजेट तर्जुमा मार्गदर्शन पाइसकेका छन्। मन्त्रालयहरूले बजेटमा समावेश गर्नुपर्ने नीति, कार्यक्रम र अपेक्षित उपलब्धि सहितका सूचकहरूको विवरण आगामी चैत्र 1 गतेदेखि चैत्र 20 गतेसम्म अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई उपलब्ध गराई सक्नुपर्नेछ। बजेटमा समावेश गर्नुपर्ने विषयहरूमा सार्वजनिक सूचना जारी गरी सुझाव सङ्कलन गर्ने काम आगामी चैत्र 15 गतेदेखि 2082 वैशाख 10 गतेभित्र टुङ्ग्याउने गरी कार्यतालिका बनाइएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा एक आत्मघाती बम विस्फोट हुँदा 5 जनाको मृत्यु भएको छ। बम विस्फोटमा 20 जना घाइते भएको प्रहरीले जनाएको छ। घटना नौसेरा जिल्लाको दारुल उलुम हक्कानियामा भएको थियो। मदरसाका हेरचाहकर्ता मौलाना हमिद उल हक हक्कानी आक्रमणको निशानामा थिए। उनी विस्फोटमा गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी अधिकारी अब्दुल रसिदका अनुसार हिजो प्रार्थना गर्न भेला भएका उपासकहरूबीच एक आत्मघाती बम विस्फोट भएको हो। अहिलेसम्म कुनै पनि समूहले घटनाको जिम्मेवारी लिएको छैन।
अब खेल समाचार। आयोजक टोलीलाई पराजित गर्दै Machhindra football club KP Oli football प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वरी दशरथ रङ्गशालामा आज सम्पन्न दोस्रो सेमिफाइनलमा मच्छिन्द्रले आयोजक केपी ओलीलाई 4-0 पराजित गरेको हो। मच्छिन्द्रको जितमा स्टाफेन जलीले 2 गोल गरे भने मनिष डाकी र रोशन राणाको नाममा समान 1 गोल गरे। मच्छिन्द्रले अब उपाधिका लागि विभागीय टोली त्रिभुवन आर्मी क्लबसँग खेल्नेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। अमेरिकी र युक्रेनी राष्ट्रपति बीचको नोकझोकले विश्व राजनीति तरङ्गित। ट्रम्पको व्यवहारमा अमेरिकादेखि युरोपै असन्तुष्ट। रुस युक्रेन बीचको युद्धविराम झनै अन्योलमा।
रिङ्कु मृत्यु प्रकरणमा गृह प्रशासन नै उदासीन। 3 साता बित्दा पनि दोषी पत्ता लागेनन्। न्यायका लागि चौतर्फी दबाव। घरमै पुगेका प्रचण्डको परिवारलाई आश्वासन।
देशका धेरै स्थानको पहाडी र हिमाली भूभागमा वर्षासँगै हिमपात। बाली सप्रिने भएपछि किसान उत्साहित। रातिदेखि मौसममा सुधार हुने, तापक्रम बढ्दै जाने मौसमविदको भनाइ।
दशैं तिहारपछि खस्किएको नेपाली चलचित्र बजारमा ला शरणमको सुखद सुरुवात। दुर्गमको दुर्दशामा राजनीतिक नेतामाथिको व्यङ्ग्यमा दर्शकको साथ।
र आयोजक टोलीलाई 4-0 गोल अन्तरले हराउँदै मच्छिन्द्र क्लब केपी ओली कपको फाइनलमा उपाधिका लागि त्रिभुवन आर्मीसँग भिड्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।